हामी सैघाली अनलाइन टिभीमा छौँ। जुन घटना घटेको थियो शुक्रबार राति जुवा खेल्ने क्रममा शङ्खमूल स्थित, त्यहाँ प्रहरी प्रशासनले हस्तक्षेप गर्दा अथवा खोज तलास गर्दा दुईजना व्यक्ति खसेर उहाँहरूको उपचारको क्रममा मृत्यु भएको भन्ने कुरा पनि हामीले सुनेका छौँ। र यो कोठामा यसरी जुवा खेलिएको थियो यतातिरको बैठक कोठामा र यतातिर अर्को कोठा छ। यताको कोठामा अहिले सिलबन्दी गरेर राखिएको छ। त्यहाँ केही दागहरू छ, त्यो घटनाको केही कुराहरू छ भन्ने प्रमाणहरू छ भन्ने कुरा चाहिँ घरबेटीले गर्नुभएको थियो। त्यो अहिले खोल्न मनाइ गरिएको छ। सायद हुन सक्छ त्यहीँबाट त्यो दुईटा व्यक्तिहरू हाम फालेर त्यही कोठाबाट झ्यालबाट जानुभएको थियो कि अथवा के कारणले हो, त्यो पुलिस प्रशासनलाई नै थाहा होला कि घटनाका संलग्न व्यक्तिहरूलाई नै थाहा होला। यहाँ सिलबन्दी गरेर राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी फेरि त्यो जुन अन the spot खस्नु भएको थियो दुईटा व्यक्तिहरू, उहाँहरू जुन छिमेकी देख्ने व्यक्तिहरू हुन्छ उहाँको भनाइअनुसार अन the spot हामी देखाउने क्रममा गइरहेका छौँ। यसरी जुन व्यक्तिहरू खस्नु भएको थियो भन्ने ठाउँ थियो, त्यो व्यक्तिहरू त्यो झ्याल देख्न सक्नुहुन्छ। त्यहाँ त्यो झ्यालबाट यहाँ खसेर दुईजना व्यक्ति देखेका जो छिमेकी व्यक्तिहरू हुनुहुन्छ उहाँले देखे अनुसार एकजना व्यक्ति त्यो ठाउँमा खस्नु भएको, एकजना व्यक्ति यहाँ, र त्यहाँ पनि अलिकति केही दागहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, अलिकति रातो दागहरू, तर यहाँ रक्ताम्य धेरै रगतहरू बगेको थियो भन्ने चाहिँ देख्ने व्यक्तिहरूको भनाइमा छ। त्यो तत्कालै अन the spot नै त्यो चाहिँ पुछिएको छ भन्ने भनाइ रहेको छ। यसरी दुईजना व्यक्तिहरू लडिसकेपछि उहाँहरूलाई तुरुन्त नै पुलिस प्रशासनले नै आफै नै सम्बन्धित हस्पिटलमा लगेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। पक्कै पनि हुनसक्छ दर्शकवृन्द, त्यहाँको त्यो झ्याल छ, झ्यालबाट उहाँहरू खस्नुभयो र यो टिनमा माथि पर्दै उहाँ चाहिँ यहाँ तल ह्वात्त खस्दाखेरि यो एउटा सिमेन्टले घेरिएको ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँ बजारिन आएको कारणले गर्दाखेरि उहाँहरूको अवस्था गम्भीर भएको हुन सक्ने सम्भावना यहाँ देखिएको छ। यो घटना स्थलको यो प्रत्यक्ष रूपमा अवलोकन गर्दाखेरि त्यस्तो किसिमको देखिएको छ। र यो प्रत्यक्ष रूपमा देख्ने एकजना नजिकैको घरको छिमेकीसँग हामी कुरा गर्छौँ। उहाँको भनाइअनुसार एकजना यता पल्टिनु भएको थियो, एकजना उता पल्टिनु भएको थियो भनेर भन्नुभएको छ। रातिको समय थियो, राम्रोसँग हामीले देख्न सकेनौँ, तैपनि हाम्रो अनुमान चाहिँ यस्तो छ भनेर भन्नुभएको छ। यहाँको नाम के होला?
मेरो दिलमाया श्रेष्ठ।
त्यो घटना तपाईँले कसरी थाहा पाउनुभयो?
त्यो घटना यो जस्ता दुईजना झरेको रहेछ क्या हो, त्यो दुईजना झरे एकजना झरे थाहा भएन। अनि जस्ता पड्केपछि मस्ती निन्द्रामा रहेछु म चाहिँ। अनि निन्द्रामा जस्ता पड्किसकेपछि के चाहिँ भयो त आज भनेर म फुत्तै बाहिर निस्केँ। अनि निस्किसकेपछि त दुईजना मान्छे ढलिसकेको रहेछ। अनि ढलिसकेपछि गएर बुढोलाई मान्छे दुईजना ढलिसकेछ, उठ्नु न के भयो आज भन्दाखेरि अनि गर्नुभयो मेरो बुढोले।
कहाँनिर कहाँनिर ढल्नु भएको थियो अलिकति सिकाइदिन सक्नुहुन्छ कि?
एकजना यो साइकल राखेको थियो यहाँनिर, साइकलको ह्यान्डलले हजुर ऊ ह्यान्डलले भाँचेको छ।
यहाँनिर साइकल राखेको
यहाँनिर साइकल थियो अनि यहाँ तेर्सो परेको थियो एकजना, टाउको यतै थियो अनि एकजनाको यता थियो, टाउको यतै थियो।
भने
हजुर हो, यहाँ त पुरै थियो पोखरी। अनि राति सफा गर्नु लगाएको हो, त्यस्तै 9:30 बजेको थियो।
कति बजेको समय थियो यो?
9:30 बजेतिरको समय थियो।
हजुर हजुर, हामी चाहिँ छिट्टै सुत्छौँ, तर हिजो सबैजना छिटो छिटै सुतेका थियौँ। अनि मस्ती निन्द्रामा त्यस्तो भएपछि म फुत्तै बाहिर निस्केँ। निस्किसकेपछि अनि त्यस्तो रहेछ। अनि म चिचाएर भित्र गएँ। गइसकेपछि बुढोलाई उठाएँ। अनि बुढो उठाइसकेपछि अनि बाहिर त्यहाँबाट हेरेको, अनि हेर्दाखेरि सिपिलमा सबै सिपिलमा छ।
सिभिलमै हुनुहुन्छ।
हजुर सब।
कतिजना जतिजना?
खोइ त्यतिखेर त हामीले त्यो त ख्यालै गरेन। अनि पछि त्यस्तो भइसकेपछि अनि काका नि उठेर उता जानुभयो। उता गएपछि उता तिमीहरू भित्र भित्र पस, भित्र भित्र पस, नआऊ बाहिर, हामी खै के पो हो भनेर भन्नुभयो। अनि त्यसो भनिसकेपछि अनि हामी भित्र पस्यौँ। अनि पसेर हाम्रो बुढोले पक्कै चोर पो रहेछ कि क्या हो भनेर अनि फोन गर्नु थाल्नुभयो। फोन गर्दा अनि त्यहाँ झ्यालबाट सुनिबस्नुभयो, चोर भए त आएर ठ्याक्कै समातिहाल्छ, त पुलिसलाई फोन गर्ने भनेर। अनि मेरो बुढोलाई चाहिँ अनि फोन नगर्नु, चोर हो कि क्या हो, मार्छ कि क्या भनेर फोन खोज्दा खोज्दै अनि फोन गर्नुभयो। अनि होइन हामी चोर होइन, के जाति जुवाडे हो, यहाँ जुवाडे उफ्रियो, जुवाडे उफ्रियो, त्यहाँबाट नउफ्री नउफ्री भन्दै उनीहरू कराउनु भयो। अनि कराएपछि त पछि त अनि
पुलिस प्रशासनको व्यक्तिहरूले त्यहाँबाट नउफ्रिनुहोस् भनेर भनेको पनि सुन्नुभयो?
भनेको उता अगाडि। अनि त्यसो भनिसकेपछि त पछि कोही उफ्रिने, कोही दुईजना यहाँ मरिहाल्यो, मरेको त होइन घाइते हुँदै थियो। पछि हामीलाई भित्रको भित्रै बाहिर निस्किनु दिएन। अनि त्यहाँनिर के गरे कसो गरे केही थाहै भएन हामीलाई त।
धन्यवाद जानकारी।
हजुर।
प्रहरीले चाहिँ के भन्नुभयो तपाईँहरूलाई, कस्तो के भयो भनेर अलिकता के जानकारी दिनुभयो?
हामीलाई त केही पनि भन्नु भएन, यस्तो भयो त्यस्तो भयो केही पनि भन्नु भएन।
केही पनि भन्नु?
केही पनि भन्नु भएन। अनि पछि पो जुवाडे कि जुवाडे भनेपछि मैले शङ्का काटेँ, पक्कै जुवा तास के खेलेछ क्या हो, के भएछ क्या हो, अनि यस्तो भयो भनेर मैले चाहिँ त्यतिकै उ गरेँ, शङ्का काटेँ। अनि पछि साँचा चाहिँ हो रहेछ।
योभन्दा अगाडि पनि यहाँ तास खेल्छ भनेर थाहा हुन्थ्यो?
अहिलेसम्म थाहा थिएन, वर्ष दिन भयो यहाँ आएर बसेको हामी, यस्तो कहिले थाहा थिएन। अनि एक्कासी यस्तो हुँदा त हामी त अचम्मै, निन्द्रा नि लाग्दैन बच्चाहरू भएको ठाउँमा, के गर्ने के गर्ने हामी त। हजुर मेरो।